अरू गाजा।
गाजा।
तर गाह्रो
जमी पो जान्छ।
भयो, भयो। ए, ए।
त्यो त मजाले खुला।
पकाउनु हुँदैछ है। हेलो, सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा साथीहरू। अनि आज चाहिँ नयाँ वर्ष हो। अनि नयाँ वर्षको सबैजनालाई धेरै धेरै शुभकामना। अनि हामी चाहिँ आज चाहिँ डाँडामा नयाँ वर्ष मनाउनुको लागि चाहिँ आएको छौँ साथीहरू। अनि आज चाहिँ हामी के के गर्छौँ भनेर चाहिँ तपाईँहरूलाई म यति धेरै भिडियो देखाउँछु साथीहरू, यति धेरै भिडियो। अनि साथीहरू, अनि हामी चाहिँ आज चाहिँ यतैतिर सबै खानपिनहरू चाहिँ बनाउने खाने भनेर चाहिँ हामी चाहिँ यहाँनिर चकमके डाँडामा आएको छौँ नि त। अनि कान्छा पनि हुनुहुन्छ। अनि यहाँनिर चाहिँ हामीले पानीहरू लिएको छौँ। अनि यहाँनिर कुखुरा पनि छ साथीहरू, चल्दैछ कुखुरा। अनि यहाँनिर थुप्रो लिएको छौँ हामीले चाहिँ नाङ्लो, पानीहरू, बटुका, मोमोको भाँडाहरू सबै लिएर आएको छौँ साथीहरू। अनि आज चाहिँ हामी चाहिँ यही डाँडामा बसेर चाहिँ रमाइलो गर्ने साथीहरू। अनि यहाँनिर चाहिँ हाम्रो भाँडाकुँडाहरू छ। भाँडाकुँडाहरू हेर्नु सक्नुहुन्छ। यहाँनिर मोमो पकाउने भाँडाहरू छ। यतातिर हाम्रो खिर्चिङ मिर्चिङ सामानहरू छ साथीहरू। अनि कान्छा चाहिँ उतातिर ऊ के के केहरू खोजी हिँड्नुहुँदैछ। अनि हामी चाहिँ यहाँनिर चुल्हा बनाउनु लागेको छौँ। पहिले पनि यहाँनिर अस्ति नै छिमाहरूले बनाएर खानुभएको थियो। अनि चुल्हाहरू चाहिँ रन्चे रहेछ। अनि यतातिर दाउराहरू पनि रहेछ। गाउँघरमा त्यही त हो साथीहरू। हजुर, हुन्छ। अनि के भन्छ, अब गाउँघरमा त त्यही हो, अब दुःख हुँदैन नि त यस्तो दाउराहरूको। दाउराहरू हेर्नु न, यतैतिर लडिराखेको छ, यतैतिर छ, यतैतिर छ, सबैतिर। चुल्हा बनाउनु हुँदैछ साथीहरू आगो उको लागि। मेन कुरा चाहिँ साथीहरू के भन्दाखेरि हामीले चाहिँ सबै सामानहरू चाहिँ ल्यायौँ कि ल्याउनु चाहिँ, तर लाइटरै चाहिँ ल्याउनु बिर्सेछौँ। अनि त्यस पछाडि ऊ त्यहाँ परदेखि बहिनी पनि आउनुहुने अरे, अनि बहिनीले लिएर आउनुहुन्छ लाइटर चाहिँ। अनि त्यही हो साथीहरू, दिमाग यस्तै छ, बिर्सी गइ पो हालेछौँ साथीहरू। अनि हाम्रो चाहिँ यहाँनिर चाहिँ आगो चाहिँ बालिसकेको छौँ। अब झाँक्रा झिक्रीहरू त हाल्नै पर्यो। बहिनीलाई पनि मेरो भिडियोमा स्वागत छ।
नमस्ते, welcome. नमस्ते अनि welcome.
बनाउनु बनाउनु यहाँ नाङ्लोमा दिँदै। तर अरू त हामीले केही बिर्सिनौँ नि।
बिर्सिनौँ नि।
हामी नै जाउँ भन्दाखेरि अब।
यहाँनिर कान्छाले चाहिँ कुखुरा बनाउनु हुँदैछ। अनि यहाँनिर वाचिप्पा बनाउनुको लागि चाहिँ तिते हामीले रेडी गरिसकेको छौँ। अनि यहाँनिर मैले चामल पनि भिजाइसकेको छु साथीहरू। अनि यहाँनिर चाहिँ मसला पिसेर लिएको, तर हामीलाई किमा चाहिँ नपुग्ने भयो क्या। यहाँनिर कान्छाले चाहिँ तिते काट्नु हुँदैछ। ए, तिते होइन, मासु।
पोलेर खाइदिउँ है।
पोलेर अन्त नि। यहाँनिर चाहिँ हामीले वाचिप्पा बनाउनु लागेको छौँ है साथीहरू। अनि यहाँनिर चाहिँ पुरै छेपीहरू काटेर पनि रेडी भइसकेको छ। अनि यहाँनिर कराई छ, यता चाहिँ हाम्रो भान्जा हुनुहुन्छ। हाम्रो वाचिप्पा चाहिँ यस्तो हुँदैछ है। अहिले चाहिँ हामी चाहिँ यहाँनिर यति धेरैजना भइसक्यौँ, दुईजना आउने भनेको यत्रोजना भइसक्यौँ है आज चाहिँ। आया। बहिनीले चाहिँ यहाँनिर जाँते बनाउनु हुँदैछ, जाँते। पानी पनि पो धेरै पुग्दैन जस्तो छ त। भान्जी चाहिँ यता मैदा मुस्नु हुँदैछ। अनि फेरि हाम्रो यता चाहिँ वाचिप्पा पाक्दैछ। वाचिप्पा पनि आज त फेरि आमामा कम्ता खतरा बनाएको छुइनँ मैले। अनि यहाँनिर चाहिँ फेरि अर्कै मासुहरू सुँगुरको र कुखुराको पोल्नु भएको हो यहाँनिर चाहिँ।
त्यो करुणाहरूले क्या एकचोटि।
अनि यस्तै छ है साथीहरू हाम्रो चाहिँ।
देखाइदिनु।
भान्जीलाई चाहिँ काम मात्रै
खानु है खानु।
भान्जी बिचरा खानु त हुँदैन,
सिपक
के के लाग्छ होला नि।
भनेको क्या
कस्तो के के लाग्छ, कति चरा मारेर पोली खाइयो यही डाँडामा।
होइन
भनेको है हुन त।
खानु है खानु सबैजना।
पेट दुख्छ होला हौ बिचरा।
चाहिँ यहाँनिर वाचिप्पा खाँदैछौँ है। कस्तो भयो मैले पकाएको वाचिप्पा?
यम्मी
तिम्रो त नि सबै लुगा मैलै होला।
फेरिले भन्नु सिकाएको छ नि यम्मी भनेर।
कसले रे?
सेदी
यता आऊ न बल।
तातोमा प्लास्टिक हाल्दा
यहाँ चाहिँ
त्यो त मजाले फुल।
पकाउनु हुँदैछ है।
बिचरा
होइन एकछिन यसले उचाल्नुपर्छ कान्छी छोरा, नत्र त डढेर कालो हुन्छ।
चिम्टा नभएर चाहिँ यस्तो भइरहेको छ। ल ल साह्रै दुःख पो भयो त।
लाला अरे
ल
अब चाहिँ लाला भन्ने ल।
ल आऊ त, ल कालै भयो। यसरी त उचाल्नु होला नि।
ढुक्क उ त्यो चिम्टाहरूमा
हात पिल्सिन्छ है बहिनी, बिस्तारै गर्नु।
होइन पिल्सिँदैन भाउजू।
हामी चाहिँ यहाँनिर मोमो पनि बनाउन थालिसक्यौँ है साथीहरू। अनि
क्यामेरा चाहिँ राम्रो छ, जस्तै हो।
यस्तै छ यहाँनिर चाहिँ हाम्रो मोमोको भाँडाहरू छ। यहाँनिर चाहिँ भेजको लागि भान्जी चाहिँ भेज हो, त्यही भएर भान्जीको लागि यहाँ किमा छ। यहाँनिर चाहिँ मोमो भइसकेको छ एउटा भाँडामा चाहिँ, अब अर्को भाँडामा चाहिँ बाँकी छ। यो चाहिँ भेज मोमो हो।
एउटा चिकन जस्तो बनाउनु भएछ, एउटा बफ जस्तो बनाउनु भएछ। मोमोको ऊ यस्तो हुन्छ क्या, बफको चाहिँ गोलो हुन्छ, चिकनको चाहिँ लाम्चो हुन्छ, सी आकार।
भान्जा चाहिँ ऊ त्यहाँ माथि गुराँस कहाँदेखि टिपिओरी फोटो खिच्नु हुँदैछ। यता भान्जी चाहिँ बेल्नु हुँदैछ पुरै।
सी मोमो भनेको चाहिँ के हो?
यता
सी मोमो, सी मोमो भनेको चिकन। सी मोमो भनेको चाहिँ यस्तो हुन्छ, कुनै सी मोमो चाहिँ चिकन मोमो हुन्छ होइन, कुनै सी मोमो चाहिँ फेरि बनाउने आइटम हुन्छ, तर हाम्रोभन्दा तपाईँहरूको नजिक पर्छ।
चाहिँ बहिनी चाहिँ किमा बनाउनु हुँदैछ पोर्कको लागि। कान्छा चाहिँ आगो बाल्नु हुँदैछ त्यहाँ। कान्छा छिटो किमा काट्नु।
हाम्रो चाहिँ बोजेको छोरी त हो, आफ्नै बोजेको छोरी।
अँ
भयो, भेज मोमो चाहिँ रेडी भयो है साथीहरू। हाम्रो चाहिँ मोमो खतरा भयो त हौ।
कसले बनाएको यो त राम्रो भएछ त कुनै कुनै।
यो चाहिँ हेर त, यो चाहिँ बफ जस्तो भयो होइन, यो चाहिँ सी जस्तो भयो क्या, यो चाहिँ चिकन, यो चाहिँ बफ जस्तो।
यो त मैले बनाएको।
ल आज चाहिँ झ्याप्प लाएर हाम्रो पिकनिक यस्तो तरिकाले भइरहेको यहाँहरूलाई जानकारी गराए। अब चाहिँ नाङ्लोमा एक नाङ्लो मोमो चाहिँ सेट भइसकेको छ। अनि उतातिर पाक्दैछ। त्यो भाँडा अलिकति बाङ्गो भयो क्या हो।
यता छेउदेखि पानी लाउनु बाख्लो भयो भने
अनि यस्तै छ है आगो। अब के भन्नु, अब आगो ताप्नै पऱ्यो, अलिअलि चिसो पनि छ होइन। अनि यस्तै छ। अब यसरी नै चाहिँ हाम्रो
गुजारा चलिरहेको छ।
यहाँनिर पिकनिक भइरहेछ।
हल्का रमाइलो भन्दिनँ है, अहिले फेरि त्यो भ्लगमा फेरि क्वेसन आउँछ।
अनि यो भाँडा चाहिँ अलिकति अरू होइन, यो भाँडा चाहिँ अलिकति बाङ्गो जस्तो देखियो। भाँडा चाहिँ अलिकति बाङ्गै हो, अलिकति भाँडा चाहिँ बाङ्गो हो, अरू त सबै ठिकै हो। ल मोमो चाहिँ यस्तो छ।
मोमो त साह्रो मिठो कि के हो।
अनि
मोमो पाकिसक्यो है साथीहरू हाम्रो चाहिँ। ल मोमो त
हल्का ऊ पानी लाउनु पर्थ्यो नि।
पानी तेलै लाउनु
पाएको है साथीहरू, मोमो पाएको यहाँनिर चाहिँ। यता चाहिँ यस्तो मोमो पाक्दैछ, यतातिर फेरि मोमो उता साट्नु हुँदैछ भाँडा। यतातिर हाम्रो चाहिँ यस्तो छ हालत।
भाइजू आउनु आउनु।
नुन लागेको पुरा। अहिले चाहिँ भान्जाले मजाले गरिदिनु भयो।
हेर्नु त पल्ट्यो कि पल्टेन।
एउटा बाँकी छ।
यो मजाले पनि नलाग्दो रहेछ।
होइन होइन, त्यो एकपट्टि भयो भान्जा। अहिले चाहिँ खतरा भयो के,
यसो चाहिँ हान्ने।
त्यो घोप्रा ड्याङ ड्याङ ड्याङ।
मिठो भएछ, खतरा भयो यहाँ भान्जीको झन्।
स्टिम।
लु लु भयो भयो।
मासु मासु मासुमा मोडेर
ए ए
ए
खाइदिनु।
यो त छिरी पो जाने रहेछ।
उति हाल्नु होइन वरिपरि।
होइन, यसरी क्या उचाल्नु भनेको थियो, त छिरी पो जाने रहेछ।
ऊ भान्जाले उचालिदिनुहुन्छ।
कमेडी खेल्नु न, उचाल त।
तातो हुन्छ होला है।
अलिक यता तातोतिर बसेरै खानुपर्छ ल।
ल आउँछ र।
फेरि एकैछिनमा चिसो त।
यहाँ बस्छ हौ।
एकछिन एकछिन।
तर मिठो चाहिँ मिठो भएको छ। के ठिकेको?
कमेडी
चेस।
ल है।
नबिना बिचरा।
मिठो भएछ। तपाईँलाई कस्तो भयो?
मिठो छ।
तपाईँलाई कस्तो भयो भान्जा? भान्जी यता बिचरा एक्लै खानुहुँदैछ, हामी चाहिँ यहाँ तातो तातो।
मलाई त स्वादै पाइनँ त, नुन पनि पाइनँ, नुन नै लागेन त मलाई त।
मलाई चाहिँ मासुको चाहिँ स्वाद दामी लाग्यो।
हो,
यस्तो बोसोको चाहिँ दामी लाग्छ मलाई। लाग्नु चाहिँ, तर गाह्रो बनाउँछ।
फेरि यहाँ जमी पो जान्छ।
मिठै भएछ नि यतिको।
तर मुखमै जमिँदो रहेछ।
अँ भनेको नि।
जुसी न जुसी हो, तेल त यहाँ तल छ र छ त। हेर न हो।
अचार त कहाँ पुगेछ है?
अँ, यहाँ मोमोको वास्तविक अचार चाहिँ भाइ हो।
हो।
मोमो
हामी पो मिठो बनाइने रहेछ मोमो कि यस्तै।
बिस्तारै लगाउनु।
तर यसले खतरा बिगार गर्छ।
तर मोमो चाहिँ दामी भएछ है। तताउँदा तताउँदै हाम्रो चाहिँ कराई नै यस्तो भइसकेको छ है।
तातो छैन।
लेकमा बस्यो भने त यस्तै हुँदो रहेछ।
आथा खाँदाखेरि चाहिँ सबैको रियाक्सन खिच्नु पर्यो।
तर कस्तो मिठो नि, मिठो चाहिँ।
सन्सिल चाहिँ फेरि बाख्रा लिएर आएको छ।
अप्ठ्यारो हुन्छ यस्तो भिरालो पनि।
च्याउ हेर्नु न, यो सन्सिलले कता कुदा हिँडेको कान्छ। यहाँ मम्मीहरू आउनुभयो।
आउनु भएको छैन अहिले, खाना खानु होला।
ए दुईचोटि?
होइन, एकचोटि पो त।
अच्छा अहिले भर्खर किन?
अँ। खोइ किन भर्खर पकाउँदैछ।
सन्सिल चाहिँ आज पिकनिक खाइवरी आएको छ। के के खायो भन छिटो,
के के खाएको, के के
भन छिटो। अहिले म
खाएको? मासु।
के को मासु खायो?
राँगा।
राँगा। अनि अरू?
अरू गाजा।
गाजा।
अरू गाजा।
गाजा खायो अरे गाजा।
गाजर होला नि।
किन हा हा गर्नु?
के खायो?
गाजा।
अनि अरू के खायो?
हजुर,
सुर्ती बिडी त खाएनौ नि। के खायो अरू?
त्यो पनि खाएको।
के खायो छिटो भन। खाएकोहरू जति सबै लिस्ट भन यहाँ।
अरू खाएको।
के
अरू बिउ खाएको।
के खायो?
बिउ।
अनि अरू?
अरू अरू खोइ।
अँ अरू के खायो छिटो छिटो भन।
अरू
यहाँनिर चाहिँ भान्जी र सन्सिल चाहिँ चिप्लेटी खेल्नु हुँदैछ। अब हामी चाहिँ रात रात परिसक्यो साथीहरू, अब त्यहाँदेखि घर जाने हो। सन्सिल चाहिँ यहाँ बाख्रा गोठालो गर्दैछ। के गरेको?
कहाँ त्यहाँ हो? म त मासु
छिटो छिटो लु खेल खेल।
पोख्ने।
ला ला भान्जीको लुगा पछाडि फोहोर भइसकेछ।
ए दिदी, भाउजू, सिलिपिक नखेल्नु नि।
मलाई भोलि खेल्छु म।
लु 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 पोजिसन।
पोजिसनमा छिटो बस।
लु ए, तिनवटा मलाई
मलाई दुइटै ठिक छ, लु छिटो न पोजिसन।
एक।
यो सन्सिलको चाहिँ नखरा बेसी अहिले म। छिटो खेल। बाख्रा जङ्गल बसिसक्यो अहिले। छिटो छिटो खेल छिटो।
जानु सकिन्छ।
सकिन्छ।
यसरी गरेर पो यो सन्चेलले लुगा त फटाउँदो रहेछ त। साथीहरू, अब चाहिँ हामी चाहिँ घर फर्किने। आउनु है भान्जी, जाउँ है।